यो बाटो हिँडेर आउनुपर्छ। यो पारीदेखिको बाटो, यता सुनकोशी नदी, ऊ त्यो डाँडो थुम्को देखिरहेको छ नि, थुम्को भन्दा पनि माथिल्लो त्यो थुम्को जस्तो दुई तिनवटा थुम्कोबाट हिँडेर आएको। अनि यहाँसम्म आउँदा चाहिँ के फिल गरेँ भने यहाँसम्म आइपुग्दा चाहिँ यो घुमेर छोटो बाटो पनि रहन्छ। यो एउटा ठुलो पहाडमा आइपुगेँ कि। यहाँ इन्डिकेट पनि यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ माथिबाट ढुङ्गाहरू झर्न सक्छ भनेर लेखेर छ। हेर्नु त यो टोपी नै खस्ने पहाड। यहाँबाट चाहिँ मान्छे हिँडेर आएको बेला थाकेको हुनुपर्छ। त्यहाँ माथि, यहाँ माथिबाट चाहिँ पहिरो आएको आउनुपर्छ। मान्छे थकित शरीर, माथिबाट ढुङ्गाहरू झऱ्यो भने त एकदम रिस्क, बाँच्ने कुनै चान्सै छैन कि होइन। यत्रो यत्रो डेन्जर डेन्जर पहाड छ नेपालमा चाहिँ। जस हाइकिङ एडभेन्चर ट्रेकिङ गर्दाखेरिको चाहिँ नेपालमा अनुभव चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त यस्तो बाटो होइन।